के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। दिनैभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै अपडेट नै सुरुवात गर्न चाहन्छु। केही महिना अगाडि भएको वाइल्ड मार्टिन भर्सेस टुकीको बिफमा चाहिँ स्ट्याटस वारदेखि डिस वारसम्म भयो, जहाँ चाहिँ वाइल्ड मार्टिन टुकीको बिचमा चाहिँ सर्वनाश, योङ वेब र अन्य थुप्रै ऱ्यापरहरू पनि थपिँदै गएका थिए। सर्वनाशले त दुईतिर पार्ट 2 डिस समेत झार्न बाँकी हुँदा यो सबै कन्ट्रोभर्सीलाई मध्यनजर गर्दै वाइल्ड मार्टिनले ट्र्याप साइट पोडकास्टमा चाहिँ केही कुरा भनेका छन्। टुकीसँग भेट भएर हात मिलाएर चाहिँ कन्ट्रोभर्सी चाहिँ इन्ड भएको थियो, तर फेरि किन डिस हान्न बाध्य भयो त वाइल्ड मार्टिन अनि योङ वेबसँग समस्या के त, त्यो बारे खुलाएका छन्। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
टुकी र मेरो चाहिँ पहिला फरेन नाइटमा चाहिँ विष्णु दाइले ल्याएर हात मिलाइदियो हो। पार्टी पनि थियो होला त्यति बेला, हात मिलाइदियो हो।
म थिएन होला।
त्यति बेला ल झगडा सगडा केही नगर भनिकन टुकी आज चाहिँ हाम्रो गेस्ट बनेर आएको छ भनेर चाहिँ हात मिलाइदियो हो त्यति बेलामा।
हजुर।
अनि फेरि अहिले आएर अब पोडकास्टमा त एउटै कुरा सोध्छ नि त, अब बिफ भएको छ भने बिफ त सोध्छ नि त।
होइन, त्यो पनि सोध्छ सोध्छ।
मसँग एन्सरै एउटा छ त, मैले 10वटा एन्सर कसरी दिने भने कि उसलाई त्यही कुराले ऱ्याक भयो भन्छ। अब सोध्यो, मैले दिएँ, एन्सर दियो, अब त्यति मात्रै त हो नि, त्यो दिन त पाएँ नि त।
हो।
उसलाई त्यो कुरा चित्त बुझेन चाहिँ मलाई इन्स्टाग्राममा ब्लक गर्यो।
ए।
इन्स्टाग्राममा ब्लक गरेर अनि स्टोरी हालेर रहेछ क्या, स्ट्याटस हालेर रहेछ। अनि भोलिपल्ट लाइभ आएर चाहिँ के भन्यो भन्दाखेरि वाइल्ड मार्टिन र मेरो केही पनि छैन त्यस्तो भनेर। अनि कहाँ त्यो ब्लक गरेर स्ट्याटस लेखेर कुरा मिल्छ त?
मिल्दैन मिल्दैन त्यसरी चाहिँ।
अहिले त त्यसरी मिल्ने रहेछ, खै अरू त थाहा छैन मलाई।
जस्तै यस्तो नलिउँ। अब मैले चाहिँ सोधेको थिएँ, अहिले अब उसको अहिले चलिरहेको जे छ त्यही सोधेको हो, त्यस्तो त्यो हामीले कोट्याउनु खोजेको चाहिँ होइन।
त्यस्तो कोट्याएर पनि काम छैन, तर अहिलेको टाइममा मलाई यो कुरा चाहिँ एकचोटि पोडकास्टमा आएर भन्नु मन थियो कि अडियन्सलाई नि बुझाउनु त पऱ्यो नि त, के हो कस्तो हो।
पऱ्यो पऱ्यो।
कम्प्रोमाइजै भएको छैन, स्ट्याटस लेखिसकेपछि कसरी कम्प्रोमाइज हुन्छ भने कि।
त्यो चाहिँ हुँदैन। दुईजना जो जो परेको हो उनीहरू बिच मिल्नु पर्यो।
अनि त्यो बिफ खेल्ने चाहिँ आर्टिस्ट कुरा गर्नलाई चाहिँ म्यानेजरहरू नपठाउनु होला कृपया, यसरी हात जोड्छु। त्यही हो, म्यानेजरहरू पनि आएर धेरै ठुल्ठुलो कुरा नगर्नु होला, त्यही हो।
ए, त्यस्तो भइरहेछ जे होस्। होइन, त्यो अब प्रब्लम छ भने अब पहिला नबोलेको होइन, बोलेको हो, मिलेको राम्रो, सकेसम्म मिलेको राम्रो मबाट चाहिँ। अब केटाहरूको
अब भन्न त सबैले त्यही भन्छ, मिलेकै राम्रो भन्छ। अब मिलेको त मिलेको राम्रो, तर
तर मिल्न खोज्छ कि खोज्दैन भन्ने कुरा
त्यो पनि हो कुरा त, तर उताबाट टेढो कुरा आएपछि यताबाट पनि अलिकति राम्रो कुरा त हुँदैन नि त, वान साइड हुँदैन कि कहिले पनि।
त्यो चाहिँ हुँदैन। वान साइड चाहिँ हुँदैन, वान साइड चाहिँ हुँदैन। वेबसँग चाहिँ के हो खासमा? वेब पनि थियो।
यस्तो हो, मैले चाहिँ उसलाई मेसेज गरेको थियो। के मेसेज गरेको थियो भन्दाखेरि उसको एउटा गीतमा चाहिँ मलाई सर्ट हाने जस्तो लाग्यो सबलिमिनलले होइन।
ए ए ए स्क्रिनसट देखेको थिएँ मैले।
अनि मैले सोध्न त पाएँ नि त, सर्ट हाने हो कि होइन भनेर।
पाएँ पाएँ।
अनि त्यही कुरा उसलाई त्यो कोटाकोटाइ जस्तो लागेछ, त्यही कुरा चित्त नबुझेर खास टुकीको बिचमा चाहिँ आएको हो, त्यति मात्रै हो।
ए।
उसले त्यो चिजलाई चाहिँ न्यु बनाएर टुकीको बिचमा आएको हो कि। टुकीले मलाई स्ट्याटस लेख्यो जापान हुने बेला, अनि मैले त्यसलाई स्ट्याटस लेखिदियो। योङले के भन्यो भन्दाखेरि बच्चाहरूले डाइलग हानेको सुहाएन अरे, टुकीलाई मेन्सन गरेर।
ए,
त्यो त भन्न पाएन नि त।
त्यस्तो त जस अरूको बिचमा चाहिँ अरू दुईजनाको बिचमा त्यो न्युमा बिचमा छिर्नु चाहिँ भएन।
त्यही भएर चाहिँ टुकीसँग पनि सर्वनाशलाई चित्त नबुझेको, सर्वनाश फेरि आइदिरहेको यता मेरोबाट, त्यही हो।
ए त्यस्तो त्यस्तो भयो, त्यही हो। सकेसम्म केटाहरूले चाहिँ अब उ गर्नु पर्यो, बिफ छ भने बरु बुझेर के हो कसो हो त्यो एक्कासी अचानक अब त्यो बिचमा चाहिँ आउनु भएन। म चाहिँ त्यही कन्फ्युज थिएँ के, टुकीसँगको त हो अब यस्तो के न्यु हो त्योहरू त थाहा भइरहेको थियो, तर वेब अचानक आइसकेको थियो नि त।
त्यो अब यस्तो भइरहेछ वेबसँग नि के भएको छ भन्दाखेरि अहिले चाहिँ अब कुरा चाहिँ दाईहरूबाट कुरा गर्दाखेरि यता टोलको सिनियरहरू दाईबाट कुरा गर्दाखेरि चाहिँ अहिले जस कुरा मिलिसकेको छ भनौँ न लगभग। अब दाईले अब एउटा टोलको दाईले भन्यो म भाइ भएको नाताले त्यो मानिदिनु पऱ्यो नि त, अनि त्यही हो।
मान्नु पर्यो। ए ठिक छ,
मबाट चाहिँ अब ओके भइसकेको छ, ठिकै छ, अब मिल्ने भए मिलाउँ न त भन्ने कुरा हो।
मिलेको राम्रो, मिलेको चाहिँ राम्रो।
त्यही दाईहरूले चाहिँ के कुरा गर्दै थियो भन्दाखेरि अब हाम्रो सुदीप दाईहरू विशाल दाईहरू कुरा चाहिँ त्यही हो, फिजिकल्ली चाहिँ नजा, गीतमा चाहिँ तिमीहरू गर्ने भए गर भन्ने कुरा हो, होइन त दाई?
मेन चाहिँ त्यही हो क्या। जसले हान्यो हान्यो।
त्यही हो।
तर अब फेरि अर्कोचोटि फेरि उसले त्यो कुरा चाहिँ दोहोऱ्याउनु भएन अरूको बिचमा, किनकि यो त जातमा छ कि कुरा कि अब त्यो कुरा त बोल्न पाएँ नि त म।
भएन।
त्यसले चाहिँ अनि लाइभ आएर भोटे समाजलाई भन्नु हुने, अनि मै त्यसले भन्नु पऱ्यो क्या फेरि के एकचोटि के लाइभ आएर भन्नु पऱ्यो नि त, सरी त भन्नु पऱ्यो नि त, अझै पनि इगो छ एक्सेप्ट त गर्नु पऱ्यो नि त्यो कुरालाई भन्ने कुरा हो कि।
हो।
अब चाहिँ भने अपकमिङ सङको बारे जानकारी दिन चाहन्छु। अपकमिङ सङको यो पालिको लाइन अप चाहिँ निकै नै कडा कडा रहेको छ। मिस्टर भान्जाको तर्फबाट ब्याक टु ब्याक सङहरू झरिरहेको अवस्थामा नयाँ सङको म्युजिक भिडियो सुटको काम भइरहेको छ। कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
तड्पिरहेको छु म, मुक्ति नपाएको आत्मा जस्तै भड्किरहेको छु म, दिमाग सकिरहेको छ घिनास गरिदिरहेको म, बन्द कोठाभित्र पागल जस्तै झर्किरहेको म। हिजो सपनीमा देखिरहेको थिएँ उसलाई, हामीसँगै थियो अझै सम्बन्ध थियो उस्तै, उसले मेरो हात समाई साथ दिन्छु लास्ट समय, भन्या थिए होसमा आउँदा गइसक्या थिए लास बनाई।
यो स्टोरीको आधारमा हामी भन्न सक्छौँ कि विवश जेकेको तर्फबाट पर्खाइसँग आउँदैछ। कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई अपडेट दिँदै जानेछु।
मायाको खेलमा हारे मनी, कसरी खेल्ने थाहा थिएन नि। म भन्दा नि माया गर्ने अर्कै पायौ कि, म भन्दा नि राम्रोसँग माया लायौ कि। पर्खिरहे तिम्रै बाटो तस्बिर निहाली, पर्खिरहे पर्खाइमै बिति जाने हौ कि यो मेरो जीवन।
त्यस्तै यो स्टोरी र क्याप्सनलाई मध्यनजर गर्दा कविजीको तर्फबाट पनि नयाँ सङको तयारीमा कविजी रहेका छन्। कहिलेसम्ममा सङ आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। उता आर्डेन पनि लामो समयको पर्खाइपछि चाहिँ अडियन्सलाई नयाँ सङको तयारीको सङ्केत दिँदै चाहिँ स्टोरी सार्वजनिक गरेका छन्, जहाँबाट चाहिँ मैले केही पार्ट लिएको छु। आर्डेनको तर्फबाट यो सङ कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। अब बिचमा यो कुरा जानकारी गराउन चाहन्छु कि भिटेनको तर्फबाट सङ्घहरूको अपडेट र केही अपडेटहरू मात्र पर्न सफल भइरहँदा भिटेनको तर्फबाट र भिटेनको टिमबाट चाहिँ एउटा सकारात्मक अपडेट पर्न सफल भएको छ। भिटेन र भिटेनको टिमबाट चाहिँ लामो समय यतादेखि चाहिँ दुखी पीडितहरूलाई चाहिँ सहयोग गर्ने काम भइरहेको छ। यो वर्ष पनि भिटेन लगायत भिटेनको टिमबाट चाहिँ सहयोग गरिसक्नु भएको छ। तपाईँले पिक्चर हेर्न सक्नुहुनेछ। यो चाहिँ भिटेन फ्यानहरूको लागि अनि हाम्रो लागि पनि गुड न्युज रहेको छ। यस्तै यस्तै काम भइरहेको हुन्छ भिटेन र भिटेनको टिमको तर्फबाट, तर मिडियामा नआइरहँदा कतिपय कामहरू देखिँदैनन्, त्यस कारणले गर्दा मैले तपाईँहरूलाई राखिदिएको छु।
एकले अर्कोलाई सिकाउँदै, अर्कोले अर्कोलाई कन्ट्रोल गर्दै, सबैजनाले सबैजनालाई राम्रो तरिकाको एउटा वातावरण दिँदै यसरी नै अगाडि बढिदिनु भयो भने सबैजनालाई दुनियाँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अनि खुसी लाग्यो तपाईँहरूलाई देखेर। त्यही हो, म यहाँ आउनु मौका पाएँ। अनि मलाई मेरो साथी सञ्जयले पनि भनिरहेको हुन्थ्यो, ऊ पनि आउँछ क्या मेरो म बाटोमा, म घरमा यसरी बसिरहन्छु क्या, मेरो अब यहाँ उहीँ हो।
अब चाहिँ अन्डरग्राउन्ड हिपहप खोजी अन्तर्गत सुडनको तर्फबाट साथीलाई थाहा छ सङको म्युजिक भिडियो आउट भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
बाउले लिएन रक्सीको लत, लाइफमा लाग्दैन कसैको त्रस। नर्सरीमा पढ्दा हुन्थेँ म फर्स्ट, पुग्थेँ म रुममै बसेर ग्रह। सोह्रमा खोज्दै आयो घरमा कप्स, 20 वर्ष पुगे म परेन लभ।
त्यसै गरी केएक्सको तर्फबाट पनि सही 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 सङको चाहिँ म्युजिक भिडियो आउट भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
भाउ दिँदिन अरूलाई, ठाउँ दिँदिन, मलाई क्लब स्लब होइन तिम्रो गाउँमा हिँड। घन्टा अरू जस्तो मेकअप तिमीलाई लाउन दिन्न, तल्लो बाटोसम्म बोलाउ तिम्रो बाउलाई लिन। तिमी छौ नि जस्तो टाइप मेरो त्यस्तै हुन्छ।
त्यसै गरी अर्को कोलाबोरेसनको बारे जानकारी दिन चाहन्छु। सुस्कीको तर्फबाट पर्न सफल भएको छ नक नक र सङको टाइटल, जसमा चाहिँ रोस्की लामा फिचर हुनुहुन्छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
कुरा काट खुट्टा तान, आफूलाई नै दिएन यसो साह्रो ध्यान। नक नक बेराहरू सब एक मुठीको लापसाप, पहिला सिक्न जा जहिले हान्छ क्राप ऱ्याप। कुरा काट खुट्टा तान, आफूलाई नै दिएन यसो साह्रो ध्यान। नक नक।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट, लामो समयको प्रतीक्षापछि चाहिँ लेजी चाहिँ ब्याक हुनुभएको छ। लोको पार्टी रहेको सङको टाइटल म्युजिक भिडियोको साथमा लेजीको तर्फबाट यो सङ सार्वजनिक भएको थियो। अब लेजीलाई मन पराउनेहरूले धेरै लास गरिरहनु भएको छ कि लेजीको तर्फबाट ब्याक टु ब्याक सङहरू झर्नुपर्छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
जस्तोलाई त्यस्तै गर्न जानेको बानी बेउरा असली छैन ढाँटेको, ढाँट्ने बानी बेउरा छैन बाँचेको, लोको पारा लोको स्टाइल पोज they पोजे पैसा क्यास स्यास फेक पास दर्शक सर्सक क्ल्याप स्ल्याप।
रिटर्न भर्स फ्रिस्टाइल भनी ब्ल्याक ब्ल्याक नमचिने पिङ सय चट्का ठ्याक ठ्याक।
अहिलेको लागि अपडेटहरू यति नै थिए। अपडेट भएको खण्डमा भरे 9 बजे उपस्थित हुन्छु भन्दै अहिलेको बसाइबाट मलाई बिदा दिनुहोस्। हस्त।